देखायो भन्दा पनि हामी पार्टिसिपेट भयो। चुनौतीपूर्ण काम चाहिँ हो। सुरेन्द्र दाई सबभन्दा माथि अब विदेश खेलाडी ल्याउँदाखेरि प्रत्येकचोटि मैले सोध्ने खोज्ने सबै कुराहरू गर्ने सुरेन्द्र दाईको साथ सहयोगले नै मलाई चाहिँ सहज भयो भनौँ न।
विशेष त यो नीतिगत यो प्रक्रियाहरू हुन्छ, अलिकति झन्झटिलो पनि मानिन्छ, त्यो कतिको सहज हुँदो रहेछ विदेशी खेलाडी लिएर आउनुलाई नीतिगत कुरासँग जोडिएर हेर्दा?
यो नीतिगत कुरासँग जस्तो हाम्रो श्रम स्वीकृति गरेर खेलाडीहरू ल्याउने, भिजामा ल्याउने कुरा चाहिँ अहिलेसम्म नेपालमा कुनै पनि टिमले त्यसरी लिएको छैन। म तपाईँलाई आज बोलिदिन्छु, हामीले विदेश खेलाडीहरू ल्याउने भनेको टुरिस्ट भिसामा ल्याउने हो अनि ल्याएर खेलाउने हो। तर त्यो मैले एभरेस्ट वुमेन्स भलिबल लिगमा काम गर्दाखेरि एउटा प्रक्रिया छ, भलिबल सङ्घसँग जाने, भलिबल सङ्घले राखेपलाई लेटर लेखिदिने, राखेपले खेलकुद मन्त्रालयलाई लेटर लेखिदिने, खेलकुद मन्त्रालयले अन्तिममा श्रम विभाग र अध्यागमन कार्यालयलाई भनिसके पछाडि बल्ल हामीले अफिसियल्ली खेलाडीलाई ल्याउन सक्छौँ। आजसम्म कुनै पनि क्लबले त्यसरी खेलाडीहरू चाहिँ लिएको छैन र मलाई लाग्छ जहाँसम्म अब यो केही इस्युहरू उठेको छ, अब आउने दिनहरूमा चाहिँ विदेश खेलाडी ल्याउने टिमले चाहिँ यी कुराहरू चाहिँ पुरा गरेर ल्याउँदाखेरि कुनै पनि झन्झट जस्तो अहिले यो टुर्नामेन्टमा हामीलाई थोरै झन्झट आयो, त्यो झन्झटहरू चाहिँ आउनु अब चाहिँ त्यो चाहिँ नीतिगत कुरा चाहिँ त्यस्तो छ जस्तो लाग्छ।
सुरेन्द्र दाई, विशेष गरेर पालिका स्तरीय प्रतियोगिताहरूबाट देखिन थालेको हजुरलाई एज अ कोच भएर हामीले देख्न पाएको अहिलेसम्म नै निरन्तर यात्रा नै छ। अब यो आज जुन गलकोट टिम एउटा स्थापना भएको छ, लगातार दुई प्रतियोगिता पनि जित्नु भएको छ, अब यो गलकोट टिम अरू पनि राष्ट्रिय प्रतियोगिताहरूमा देख्न पाइन्छ कि यो यात्रा यहाँबाट नै सकिन्छ?
होइन, म देख्न पाउनुहुनेछ। मैले सकेसम्म होइन, मैले लाए पाएसम्म मैले भलिबललाई निरन्तर दिनेछु। अब कस्तो ठाउँमा कुन टुर्नामेन्ट हुन्छ त त्यो लेभल अनुसार कुन खेलाडी कहाँ खेल्न पाउने, विदेशी ल्याएर खेलाउने कि गलकोटको पालिकाको टिम ल्याएर खेलाउने कि, नियम खेलको नियम के हुन्छ। अब अन्तर्राष्ट्रिय लेभलमा अब सबैले भन्नुहुन्छ अब गलकोटको टिमलाई किन हिँडाल्दैनस्, तँलाई यहाँसम्म गलकोटले चिनायो, गलकोटलाई लात हानिस् भन्ने प्रश्न धेरै गर्नुहुन्छ। हो, यो प्रश्नलाई मैले आज यहाँ जवाफ दिन चाहन्छु कि अब अन्तर्राष्ट्रिय लेभलमा हाम्रो गलकोटको टिमले अहिले भ्याउँदैन, होइन, भ्याउँदैन, गलकोटको नामले माथि सहभागी हुन पनि दिँदैन। अन्तर्राष्ट्रिय टुर्नामेन्टमा गलकोटलाई यहाँसम्म चिनाउनलाई यति कोसिस गरेँ कि मैले होइन, अब यसभन्दा अघि हाम्रो पालिकादेखि लिएर हाम्रो गलकोटको भाइहरूले यहाँसम्म चिनाउनु भयो। त्यसपछि थप मेरो जिम्मामा परेपछि मैले एउटा गलकोटलाई अन्तर्राष्ट्रिय लेभलमा एकचोटि चिनाउने मेरो लक्ष्य थियो। लक्ष्य पनि मैले दुई दुईवटा टुर्नामेन्ट जितेर लक्ष्य पुरा गरेँ। अब मलाई यो लक्ष्यसम्म पुरा गरिदिनु हुने देश तथा विदेशमा सहयोग गर्नुहुने सहयोगीप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई पटक पटक तिन तिन चार चारचोटि मलाई प्रत्येक टुर्नामेन्टमा साथ सपोर्ट मैले भनेको साथीभाइहरूलाई यसो गरौँ न भनेपछि विदेशमा भन्ने नाइ भने ल तैँले गर्छस्, कसै गर्छ, हामीले साथ सपोर्ट गर्छ भने उहाँहरूको साथ सपोर्टले अहिले म गलकोट भलिबल टिमलाई अन्तर्राष्ट्रिय लेभलमा चिनाउन पाएँ। यसैमा धेरै धेरै खुसी छु।
कोच, विदेशी टिम स्वदेशी कोच तपाईँ यो गण्डकीको त्यो होइन, उहाँहरूबाट हामीले के के सिक्न सक्दो रहेछ, उहाँहरूबाट अलिकति उहाँको टेक्निक कस्तो लाग्यो तपाईँलाई र हाम्रो कस्तो छ अलिकति बताइदिनु।
उहाँबाट अब विदेशी खेलाडीबाट नेपाली खेलाडी सिक्नुपर्ने, अब उहाँहरूको सर्भिसदेखि लिएर अब कस्तो बल सेटरले कस्तो बल कहाँ फाल्नेदेखि लिएर अनि ब्लक कस्तो किसिमले गर्ने, हामीले हाम्रो पनि अब नेपालमा पनि एकदम टप लेभलको team police club, army club, Gandaki, एपिएफबाट पनि एउटा सिक्ने मौका हामीले यहाँसम्म यसरी ल्याएर दियौँ होइन। उहाँले सिक्नुहुनेछ। आगामी दिनमा पनि फेरि हामी सबैसँग सहकार्य गरेर अघि बढ्नेछौँ।
सुन्छ, यहाँको निरन्तर यो खेलको यात्रा अवश्य पनि रहिराखोस्। म्यानेजमेन्टमा कपिल सर जस्तो मान्छे आउनुभएको छ, अवश्य पनि गलकोट टिमलाई फेरि फेरि पनि आउँदै गरेको अबको एनबिए लगायतका प्रतियोगितामा पनि फेरि देख्न पाइयोस्। हार्दिक शुभकामना।
यहाँसम्म सङ्घर्ष गर्दै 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 होइन, अब धेरै लगानी गरियो हामीले, अब देश तथा विदेशमा धेरै सहयोग गर्नुभएको छ। अब सहयोग गरेर सहयोग गरे जस्तो पनि भइदियो। मलाई ती तिन चार चार पटक असफल हुँदा पनि यसले हार खाएन है, यसले गर्छ भनेर साथ सपोर्ट गर्नुहुने विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सपोर्ट गरिदिनु धेरै धेरै धन्यवाद। र अब हामी आगामी दिनमा पनि यस्तै साथ सपोर्ट हुनेछ। हामी पनि खेलको लेभल हेरेर कुन खेलमा कस्तो खेला हामी गलकोटको भाइहरूलाई खेलाएर हुन्छ कि अब विदेशी टिम हालेर हुन्छ कि अब इन्डियन प्लेयरहरू ल्याएर हुन्छ कि युवाको टिम ल्याएर हुन्छ कि सबैसित कोर्डिनेसन भएको छ। हाम्रो कोर्डिनेसन छ, सबै प्लेयरले पनि एकचोटि आइदिन मेरो टिमबाट खेल्ने भनेपछि उहाँहरू आउनुहुन्छ, म कुनै आउनुहुन्छ, उहाँहरू चित्त नदुखाइकन आउनुहुन्छ, हामीले पनि चित्त नदुखाइकन पठाउँछौँ। अब सबै सहकार्य गरेर यो मौका हामीलाई दुई चार शब्द यहीँ बोल्न मौका दिनुहुने सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।